क्लास 8 को लागि हो यो क्वेसन। रिड मोर सेटबाट लिएको छ, पेज नम्बर 255बाट है। क्वेसन के छ भने क्वेसन नम्बर 1मा रामदेव प्रेसर कुकर किन्न भाँडा पसलमा गएछन्। भाँडा पसलमा प्रेसर कुकरको अङ्कित मूल्य 3900 तोकिएको छ भनेर यहाँ दिएको छ है। अब क्वेसन एमा के छ भने यदि अङ्कित मूल्यलाई एमपी र छुट रकमलाई डीले जनाउने हो भने छुट प्रतिशत पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ है। अब डिस्काउन्ट पर्सेन्ट हामीले चाहिँ लिनु पर्यो। क्वेसन 1 को एमा सल्युसन गरौँ कि है। रिक्वायर्ड फर्मुला is अब D by MP times 100%, यही नै एको क्वेसन एन्सर हो। बीमा रामदेवले प्रेसर कुकरमा 7% छुट पाएछ भने कति रकम छुट पाए? क्वेसन नम्बर बीमा MP RS 3900 discount भनेको 7% छ। अब के गरौँ त यसलाई भनेपछि डिस्काउन्ट एमाउन्ट निकाल्नु पर्यो। डिस्काउन्ट एमाउन्ट कति छुट पायो भनेको छ नि। डिस्काउन्ट एमाउन्ट भनेको 7% of RS 3900, 7 by 100 times RS 3900, दुईटा जिरोले दुईटा जिरोलाई काट्यो। आरएस 7 9 जा 63, 7 3 जा 21, 21 3 24, 243 पाएछन्। 7 9 63, 7 3 21, औ गल्ती, 7 9 63को 3 हात छ, 7 3 21, 21 र 6 27 हो त, 273 है। 273 चाहिँ उनले के गरे त डिस्काउन्ट पाएछन्। अब सीमा के भनेको छ भने 7% छुटमा बेच्दा पनि पसलेलाई 17% नाफा भएछ। अब पसलेले प्रेसर कुकरको क्रय मूल्य कति रहेछ? त्यसो भए पसलेले कतिमा प्रेसर कुकरलाई किनेको रहेछ भनेर पत्ता लगाउनु पर्यो। 7%मा पनि बेच्दा अब हामीले के गर्नु पर्यो भने पहिला एसपी निकाल्नु पर्यो। एसपी भनेको के हुने भयो त? एमपी माइनस डिस्काउन्ट है। एमपी सी नम्बरको लागि यो एमपी माइनस डिस्काउन्ट भनेर निकालौँ। एमपी आरएस कति छ? 3900 माइनस आरएस 273, क्यालकुलेटर राख्नुपर्छ होला। 3900 माइनस 273 कति आयो? 3627, आरएस 3627मा उनले बेचेका रहेछन्। यो बेच्दाखेरि प्रोफिट भएको छ फेरि कति? Profit is equal to 17% छ है। 17%। CP is equal to what भनेको छ है। अब हामीले फर्मुला प्रयोग गरौँ है त। We have, हामीसँग एउटा फर्मुला छ कि सिपी भनेको SP times 100 by 100 plus profit percent है, प्रोफिट पर्सेन्ट। अब एसपी भनेको 3627 times 100 by 100 plus 17। अब के गरौँ भने 3627 दुईटा zero divided by 117। अब यहाँ 367 36270 divided by 117, 3100 आयो। आरएस 3100 है। यही नै सिपी हो, यही नै के हो त? सिपी हो यसको। क्लास 8 को लागि यो रिड मोर सेटबाट लिएको पेज नम्बर 255बाट क्वेसन नम्बर 2 के भनेको छ भने यहाँनिर Bamdev went to a And sell soap to buy a rice cooker to the market price of a rice cooker is Rs 5000 है। वामदेव राइस कुकर किन्न भाँडा पसलमा गएछन्। भाँडा पसलमा राइस कुकरको अङ्कित मूल्य कति छ त? 5000 तोकिएको छ भनेर दिएको छ। अनि एमा अङ्कित मूल्यलाई एमपी र छुट रकमलाई डीले जनाउने हो भने विक्रय मूल्य पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ यहाँनिर है। If the market price and discount are represented by MP and यो D respectively, write the formula to find the selling price भनेर भनेको छ है। अब यसको ए को सल्युसन गरौँ। हामी बजारमा कुनै सामान किन्न गयौँ भने त्यसको मूल्य लेखिएको हुन्छ, त्यसलाई हामी एमपी भन्छौँ अथवा साउजीले गर्ने मूल्य हो यो है। अब हामीले यो एमपी भनेर कुनै एउटा वस्तुको चाहिँ मूल्य हो यो। अनि हामीले यसमा डिस्काउन्ट खोज्छौँ। फेरि हामी के खोज्छौँ? डिस्काउन्ट खोज्छौँ है। अनि डिस्काउन्ट गरेर साउजीले बेच्ने हो कि डिस्काउन्ट गरेर साउजीले के गर्ने? बेच्ने हो। त्यसकारण यसको एन्सर के हुने भयो त भन्दाखेरि SP is equal to MP minus discount है। एमपी माइनस डिस्काउन्ट यही नै एन्सर हो है। हामी किन्न गएपछि मार्केट प्राइसमा हामीले डिस्काउन्ट खोजेर साउजीले बेचेको यो एसपी हो। अनि वामदेव राइस कुकरमा 15% छुट पाएछन् भने कति रकम छुट पाएछन् है। बी नम्बरमा के भनेको छ भने MP is equal to Rs 5000 छ है। अनि डिस्काउन्ट भनेर दिएको छ फेरि है, 15% दिएको छ है। डिस्काउन्ट भनेर 15% दिएको छ। अब हामीले चाहिँ डिस्काउन्ट एमाउन्ट निकाल्छौँ है। Now discount amount is equal to 15% of Rs 5000 है। 15 by 100 times Rs 5000, दुईटा जिरोले दुईटा जिरोलाई काट्यो, 15 5 75 भनेपछि Rs 750 चाहिँ डिस्काउन्ट पायो है। यो डिस्काउन्ट एमाउन्ट हो। अब सीमा के सोधेको छ भने 15% छुटमा बेच्दा पनि पसलेलाई 15% नै के भएछ त? नाफा भएछ। अब पसलेले राइस कुकरको क्रय मूल्य कति होला? अब पसलेको राइस कुकरको है, what is the cost price of the rice cooker भनेर सोधेको छ। अब यो एमपी थियो, यो डिस्काउन्ट थियो। अब यसबाट हामी पहिला चाहिँ एसपी निकाल्छौँ है त। एसपी भनेको एमपी माइनस के हो त? डिस्काउन्ट हो। एमपी माइनस डिस्काउन्ट। एमपी भनेको 5000 रुपियाँ भनेको राइस कुकरलाई 750 रुपियाँ छोडेर बेच्दाखेरि कति हुने भयो? 4250, Rs 4250। साउले 4250मा बेच्दा पनि 15% के भएको छ त? नाफा भएको छ भने प्रोफिट कति छ त भनेपछि 15% छ है। अब सिपी, त्यसकारण सिपी is equal to हामीसँग एउटा फर्मुला छ है, SP into 100 by 100 plus profit amount, profit percent है। एसपी भनेको छ 4250 into 100 by 100 plus 15 गरौँ प्रोफिट पर्सेन्टमा है। अब 4250मा दुईटा शून्य थपियो बाई 115, यसलाई चाहिँ है त 4250 अनि दुईटा शून्य डिभाइडेड बाई 115, 3695.65 आएर है। 3695 95.65। Therefore required CP is Rs 3695.65 answer भयो है।
यसरी गर्ने। क्वेसन नम्बर 3 है त। रसन एक टेबल र केही कुर्सीहरूको सेट किन्नका लागि फर्निचर पसलमा गएछन्। त्यहाँ एउटा टेबल र चारवटा कुर्सी सहितको सेटको मूल्य के छ? 16,000 तोकिएको रहेछ। यदि एउटा टेबलको मूल्य रु 6,000 रहेछ भने एउटा कुर्सीको मूल्य कति पर्छ भनेको छ है। अब हामीले के कुरा बुझ्नु पर्यो भनेपछि यहाँनिर दिए अनुसार एउटा जुन टेबल छ चारवटा कुर्सी सहितको त्यसको 16,000 छ है। टेबलको मात्रै 6,000 रहेछ कि, टेबलको मात्रै 6,000 रहेछ भने कुर्सीको एउटा कुर्सीको भनेको छ, चारवटा कुर्सीको पनि हामी निकाल्न सक्छौँ। जस्तो सोल्युसन गरौँ त, cost of 4 chairs and a table is Rs 16,000 है, 16,000 है, 16,000 छ। तर यहाँ के भनेको छ भने cost of one table is Rs 6,000 छ। त्यसकारण अब हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि एउटा टेबल सहित 16,000 थियो नि, अब टेबलको मूल्य 6,000 रहेछ भने कुर्सीको मूल्य cost of 4 table is Rs 16,000 minus Rs 6,000, 10,000 रहेछ। चारवटा कुर्सीको मूल्य कति रहेछ त? 10,000 रहेछ। अब चारवटा कुर्सीको मूल्य 10,000 छ भने cost of one table, oh sorry table लेखेर chair, CHAIRS chairs, one chair है। चारवटा चाहिँ को 10,000 छ भने एउटा चेयरको मूल्य कति हुने भयो त भन्दा आरएस 10,000 डिभाइडेड बाई 4 गर्ने भनेपछि आरएस कति हुने भयो त? 2,500 है। एउटा टेबलको कति रहेछ त? 2,500 रहेछ। अब यहाँ के भनेको छ भने रमनले 5% छुटमा टेबल र कुर्सीको सेट किन्दा कति छुट पाएछन्, साथै छुटपछिको मूल्य पनि पत्ता लगाउनुहोस् भन्यो। अब डिस्काउन्ट कति दिएको छ भने 5% दिएको छ हैन। बी नम्बरमा डिस्काउन्ट भनेको कति दिएको छ त? 5%। अनि यहाँ बी त छँदैछ त्यो हैन। डिस्काउन्ट एमाउन्ट भनेर निकालौँ है त। 5% अफ आरएस 16,000, 16,000 हो नि त मूल्य। 5 बाई 100 टाइम्स 16,000, दुईटा शून्यलाई काट्यो अनि 5 0 0 5 6 30, 5 800 रुपियाँ, 800 रुपियाँ डिस्काउन्ट चाहिँ। एसपी भनेको एमपी माइनस डिस्काउन्ट हुन्छ, फेरि MP minus COUNT discount. MP भनेको 16,000 माइनस डिस्काउन्ट भनेको कति रहेछ? 800 रहेछ है। भने आरएस 15,200 भयो है। छुटपछिको मूल्य कति रहेछ त? 15,200। बीमा त्यही सोधेको छ। सीमा के सोधेको छ भने 5% छुटमा बेच्दा पनि पसलेलाई 10% नाफा भएछ भने पसलेले उक्त टेबल र कुर्सीको सेट कतिमा किनेको रहेछ भनेर चाहिँ सी नम्बरमा आयो। अब एसपी यहीँ दिएको छ 15,200मा बेचेको हो यो है। यति गर्दाखेरि पनि प्रोफिट कति पर्सेन्ट भन्यो? प्रोफिट 10% भन्यो, 10% छ प्रोफिट रिजल्ट है। सिपी कति हुन्छ भने चाहिँ सिपी भनेको हामीले फर्मुला ल्याउँ एउटा, we know that CP is equal to SP times 100 by 100 plus profit percent है। अब यता लगाउँ त आरएस 15,200 टाइम्स 100 गरौँ बाई 100 प्लस 10 गरौँ है।
फर्मुलामा राखिदिएको 15 200 अनि दुईटा शून्य डिभाइडेड बाई 110 है, 110 सानो त कति हुन्छ है, 1521234 0 छ, डिभाइडेड बाई 110 भनेपछि कति आयो? 13,818, 13,818 is equal to RS 13,818.18 छ, 18। यही नै के रहेछ त? सिपी रहेछ है, यही नै कस्ट प्राइस रहेछ है। यसरी चाहिँ यो क्वेसनलाई पनि सल्भ गर्न सकिन्छ है। क्वेसन नम्बर 4 है, के दिएको छ भने सुमन एक सेट टेबल र कुर्सीहरू किन्नको लागि फर्निचर पसलमा गएछन्। त्यहाँ एउटा टेबल र चारवटा कुर्सी सहितको सेटको मूल्य रु 12,000 तोकिएको छ है। अब एमा के भनेको छ भने चारवटा कुर्सीको मूल्य रु 6,000 रहेछ भने एउटा कुर्सीको मूल्य कति रहेछ भनेर सोधेको छ है। 4 को एमा सोल्युसन गरिहालौँ। Here cost of 4 chairs is RS 6,000 छ भने cost of one chair पक्कै पनि त्योभन्दा थोरै पर्छ भने 2,500 रुपियाँ भयो होला। कति भयो त? ओ सरी, 1,500 भयो, 15 चौको 60, 1,500 भयो। अब बीमा के भनेको छ भने सुमनले 5% छुटमा टेबल र कुर्सीको सेट किन्दा कति छुट पाएछन् भनेको छ है। एमपी भनेर दिएको छ आरएस 12,000 है, डिस्काउन्ट भनेर दिएको छ 5%। अब डिस्काउन्ट एमाउन्ट निकालौँ। Discount amount 5% of RS 12,000 होइन। के गर्छौँ त अब 5/100 टाइम्स आरएस 12,000 गर्ने, दुईवटा शून्यले दुईवटा शून्यलाई काट्यो, 12 पन्चे 60 भनेपछि 600 है। डिस्काउन्ट कति रहेछ त? 600 रहेछ। अब सी नम्बरमा के सोधेको छ भनेपछि 5% छुटमा बेच्दा पनि पसलेलाई 10% नाफा भएछ भने पसलेले उक्त टेबल र कुर्सीको सेट कतिमा किनेको रहेछ भनेको छ है। अब एसपी निकालौँ है तपाईँलाई। एसपी is equal to हुन्छ हाम्रो एमपी माइनस डिस्काउन्ट गरौँ है त। आरएस 12,000 भनेको थियो के अरे, अब डिस्काउन्ट दियो फेरि कति 600 भनेपछि त कति हुने भयो? आरएस 11,400 होला, 11,400 पाइयो है किन्नलाई। अब यति गर्दाखेरि पनि 10% नाफा भएको छ अरे फेरि ल, प्रोफिट भनेर कति भएको छ त? 10% भएको छ भने कतिमा किनिया रहेछ त रे कि है, त्यसको चाहिँ सिपी कति हो भनेको छ ल। We have, हामीसँग फर्मुला छ कि सिपी निकाल्ने फर्मुला हो यो, यदि एसपी र प्रोफिट पर्सेन्ट दिएको बेलामा, एसपी र प्रोफिट पर्सेन्ट दिएको बेलामा है, प्रोफिट पर्सेन्ट दिएको बेलामा। अब एसपी भनेको कति आयो? 11,400 टाइम्स 100 गरौँ बाई कति गरौँ? 100 प्लस 10 गरौँ है। अब के गरौँ त भन्दा 11 4 दुईटा जिरो, यो दुईटा जिरो पनि थप्यो मल्टिप्लाई गर्दा बाई 110, 114 चारवटा शून्य, 114 1 2 3 4 शून्य डिभाइडेड बाई 110 पोइन्टमा भयो 10,363 हो कि 10,363 हो, आर 10,363.63। यही नै कस्ट प्राइस रहेछ कि है।
Therefore, required cost price of set is RS 10,363.63 रुपियाँ परेको रहेछ त्यसलाई है। यो टेबल सेटको कुरा हो यो।